भएको छ, धेरै कुरोहरू विभिन्न वक्ताजीहरूबाट आइसकेको छ र यो साधारण सभामा खास गरी वार्षिक प्रतिवेदन, भावी योजना र केही नीतिगत कुरोहरू, विधान सम्बद्ध केही कुरोहरू परिवर्तन गर्नुपर्ने रहन्छ भने त्यो लगायतका विषयहरू, आगामी कार्यक्रमका विषयहरू प्रस्तुत हुने, छलफल हुने र निर्माण गर्ने चलन रहेको हुन्छ। र यसको सँगसँगै हामीले आज केही भनौँ न राम्रा विषयहरू पनि पाएका छौँ र केही यसलाई अलिकति अर्को हिसाबले हामीले अब डिमान्ड साइड क्रिएट गरेका विषयहरू पनि उठाएका छौँ। यो दुवैको समायोजनको साथमा केही कुरोहरू राख्न चाहन्छु। र हाम्रो रञ्जन सरले भने जस्तै धेरै म नेगेटिभ कुराहरू गर्न जान्दिनँ, अलिकति म पोजिटिभ लाइनकै मान्छे हो, पोजिटिभ कुरो गर्ने हो होइन। त्यसले गर्दाखेरि नेगेटिभ कुरोप्रति म त्यति ध्यान दिन चाहन्न पनि, दिन्न पनि। यो मेरो आफ्नो एउटा व्यक्तिको पनि हो। कुरो ठिकै छ होइन। अब एउटा खास गरी विभिन्न खेलहरूको नेपालमा पूर्वाधारहरू बन्न नसक्नु यो दुःखद विषयभन्दा पनि नेपालको क्षमताको विषय रह्यो, आर्थिक अवस्थाको विषय रह्यो र एउटा इच्छाको विषय पनि रह्यो। कहिले अब भइहाल्छ भइहाल्छ भन्ने हुन नसक्नु र अरू खेलका विषयहरू अब जस्तै भनौँ न तपाईँको क्रिकेटका होइन विभिन्न स्टेडियमहरू विभिन्न ठाउँहरूमा निर्माण भइरहेको अवस्था, सानातिना अरू स्टेडियमहरू पनि छन् तर पनि अब मुख्य रूपमा इन्टरनेसनली लेभलमा पनि जुन हाम्रो भोलि गएर अन्तर्राष्ट्रिय खेलहरू गर्नको लागि त्यस्तो खालका खेल ग्रामहरू, इन्फ्रास्ट्रक्चरहरू बन्न नसक्नु यो अलिकति दुःखद कुरो नै रहेको छ। र यसमा अबको दिन अब जे भयो पुरानो कुरालाई जति कोट्याए पनि के हुन्न, यो सबै मिलेर अघि हाम्रो यहाँको सदस्य सचिवज्यूले पनि भन्नुभएको छ, राख्नु भएको थियो कुरो, यो विषयलाई आफ्नो र महासचिवज्यूले पनि राख्नु भएको थियो। अब एउटा एजेन्डा बनाएर यसलाई कसरी इस्ट्याब्लिस गर्ने, यो एजेन्डालाई कसरी पूर्वाधारको निर्माण गर्ने। खेलाडी हामीसँग प्रशस्त छन्, धेरै खेलाडीहरू छन्, स्टेमिना भएको खेलाडीहरू छन्, अरू विदेशी खेलाडीहरूको तुलनामा त्यति धेरै चाहिँ हाम्रो खेलाडीको स्टेमिना छ। अलिकति हामीले फोकस गरिदियो भने, अलिकति मेहनत गरिदियो भने उहाँहरू चाहिँ के अरे राम्रो गर्नुहुनेछ भन्ने लाग्छ मलाई। नेपालमा हाम्रो मकै ढिँडो खाएरै हाम्रो खेलाडीहरू, हाम्रो वातावरण नै त्यस्तो छ, हाम्रो इन्भाइरोमेन्ट त्यस्तो छ कि हामी अलिकति बढी स्टेमिना अब नेचुरली हामी पाएको हुन्छौँ र त्यो स्टेमिनालाई अलिकति हामीले मेहनत गरिदियो भने, अलिकति त्यसलाई भनौँ न एउटा राम्रो उसमा हिँडाइदियो भने राम्रो गर्न सक्ने अवस्था रहेको छ। अब यहाँ कुरो उठेको छ, अब यो के अरे हाम्रो सदस्यज्यूले कुरो उठाउनु भएको छ यहाँ के हाम्रो यो ओलम्पिकको विषयमा के भयो भन्ने, ओलम्पिकको कमिटीको विवादको विषयमा उहाँहरूकै म आउनुभन्दा अगाडि नै उहाँहरूकै परिषद बोर्ड बैठकबाट निर्णय भएको छ। अब उहाँ हुनुहुन्थ्यो हुनुहुन्थ्यो थाहा भएन मलाई, तर उहाँको एउटा त्यसको मेम्बर पनि हुन्छ। निलम्बन भयो, कसरी निलम्बन भयो, किन निलम्बन भयो, उहाँहरूले निर्णय गर्नुभएको छ, के के आधारमा गर्नुभएको छ होइन, कसरी यो अहिले ओलम्पिकले गर्दाखेरि हाम्रो खेल क्षेत्रले कति प्रभाव पारेछ, यी सबै विषयहरूको यथार्थ मूल्याङ्कन नगरिकन होइन त्यतिखेर एक खालको निर्णयहरू भएको छ होइन, निर्णयहरू भएको छ। त्यति मात्र होइन, अर्को कमिटी नै गठन गरिएछ होइन, अर्को कमिटी तदर्थ समिति नै गठन गरिएछ र यो दुईटा ओलम्पिक नेपालमा भएको देखिन्छ अहिले। अब अर्को ओलम्पिक जुन पछिल्लो समय एउटा गठन भएको छ, त्यो ओलम्पिकले चाहिँ अब कसले गठन गर्यो, कहाँ गठन गर्यो, त्यसको मान्यता कहाँ छ, कहाँ दर्ता छ, I don't know है। र अर्को अदालती प्रक्रियामा छन् होइन। अहिले अस्ति भर्खर मैले एउटा निर्णय गरिदिएँ होइन, अब त्यो उसको के अरे हाम्रो बोर्ड बैठकको निर्णयसँग जुधियो कि के हो होइन, थाहा भएन मलाई। अब हामीलाई अहिले मिसन 26मा पठाउनु पर्ने गेमहरूको नाम थियो होइन, हामीले चाहिँ फाइनल गरेर पठाउनु पर्ने नाम पठाउँदाखेरि मैले चाहिँ निर्णय गरेर अहिलेको नेपाल ओलम्पिक कमिटीलाई मैले पठाएँ होइन, यति जनवरी 15सम्म पठाउनु पर्ने थियो होइन, मैले निर्णय गरेर पठाएँ, कार्यकारी समितिबाट मैले गराएर पठाएँ। पछि उहाँले के भन्नु भने बाहिर मैले सुनेँ होइन, अब यो चाहिँ अब मुद्दा हाल्नुपर्ने भएको छ सदस्य सचिवज्यूलाई होइन, मुद्दा हाल्नु। अब मिसन 26 मैले गेमको नाम नपठाउनु, त्यो तदर्थ समिति जो कहीँ तपाईँको भनौँ न एउटा रेकर्डिङ छैन होइन, कुनै ठाउँमा दर्ता छैन, कुनै ठाउँमा के छैन, कसले बनायो होइन, त्यसले चाहिँ अब मुद्दा, मैले मुद्दा हाल्नु न, त्यो जीवनराम भन्नेलाई अहिले मैले छोडेको छ, जीवनरामको कमिटीलाई मैले परिषदमा ल्याएर फुलमाला लगाइदिन्छु, त्यसो चाहिँ अलिकति हच्किएको छ होइन। अब नेपालमा कुनै पनि नेपालबाट बाहिर खेल्ने खेलहरू ओलम्पिक कमिटी, जीवनरामसँग मेरो केही छैन, अब त्यो कमिटीसँग पनि मेरो केही छैन। मेरो के छ भने नेपालबाट जाने खेलाडीहरूलाई ओलम्पिक माध्यमबाट जानको लागि मैले नेपाल ओलम्पिक कमिटीलाई चिन्छु। त्यो व्यक्ति को हो के हो त्योसँग सरोकार भएन, तर कानुनी रूपमा जाँदाखेरि के विवादका विषयहरू त्यहाँ छन्, अब अदालतले टुङ्ग्याउन खोजिरहेका छन्, टुङ्गिरहेका छैनन्। तर अहिले के अब मिसन 26मा अब कोहीले टुङ्गिन्छ त्यसलेसँग पर्खेर बस्न त मिल्दैन, त्यो हिसाबले गरिरहेछ। सदस्य सचिवजीले राखेको कुरो विषयमा जिज्ञासा उहाँलाई अब थाहा नै छ, यहाँ अलिकति मलाई खोलाउन खोज्नु भयो होला, मैले खोलेर भनिदिएँ है, उहाँलाई थाहा छ होइन, यो मलाई यहाँ चाहिँ खोलाएर भन्नु होला राखिदिएँ। अर्को अब यो दसौँको विषय पनि उस्तै पेचिलो छ। अब म सदस्य सचिव हुनुभन्दा अगाडि निर्णय भएको छ, म सदस्य सचिव हुनुभन्दा अगाडि निर्णय भएको छ त्यहाँ। म आज 15 गते होइन, ट्याक्कै 2 महिना भएको छ म भएको होइन, मङ्सिर 15 गते मेरो निर्णय भएको। अब के अरे अब त्यो गरिसकेपछि अब त्यसलाई कसरी चाहिँ अब अगाडि बढाउने के बढाउने भन्ने विषयमा अब निर्णय गर्नेले अलिकति त्यो डेटहरू, टाइमलाइनहरू, खरिद प्रक्रियाहरू सबै कुरोलाई योसँग अलिकति टाइम मार्जिन राखेर गर्नुपर्ने थियो। निर्णय भएछ। त्यो निर्णयमा सदस्यको भूमिका म पनि थिएँ। अब सदस्यको भूमिका त्यहाँ त्यति धेरै रहन्न होइन, त्यति धेरै रहन्न, किनभने अब अध्यक्ष र सदस्य सचिवले ल्याएको प्रस्तावहरूलाई बढी चाहिँ ऊ राखिन्छ, त्यसमा दुई चारजना छलफल गरेपछि गरिन्छ र साक्षी चाहिँ म पनि थिएँ। तर त्यतिखेर चाहिँ अब मैले चाहिँ यो डेटमा हुँदैन भन्दाखेरि चाहिँ त्यो निर्णय नहुन सक्थ्यो होइन। अब योले चाहिँ अब त्यहाँ कसैले नाइ भन्यो भने यो गर्न नदिने रहेछ भन्ने स्थिति हुन्थ्यो होला होइन। त्यसले गर्दाखेरि मैले पनि त्यतिखेर अब यो फाल्गुन पहिलो हप्तामा गर्ने विषय छ। अहिलेको वातावरण, अहिलेको हाम्रो राष्ट्रिय सिचुएसनलाई हेर्दै जाने हो भने अब मन्त्रीज्यूको पनि अब भनौँ न बिचमा राजीनामा भयो, त्यसपछि गएर तपाईँको अब अर्को डेट फाइनल भइ नसकेको अवस्था, अहिले सामान्य प्रधानमन्त्रीज्यूको जिम्मेवारीभित्र रहेको मन्त्रालय अब यो हप्तामा, यो भनौँ न यो आइतबारदेखि यो हप्तामा उहाँसँग टाइम मिलाइरहेको छु मैले, अब के गर्ने कसरी जाने, एउटा चुनावी उसमा गएको बेला यसलाई अब कसरी कम्ती एउटा डेट तय भइदियो भने खरिद प्रक्रियाको जुन 90 दिन समय छ त्यसले गर्दाखेरि वैशाखमै के भए पनि यो खरिद प्रक्रियाले चाहिँ पूर्णता पाउँथ्यो। पछि डिसिजन गरेर त्यो अब 3 महिना 100 दिन राखेर गयो भने त्यो असारै कट्ला। र मैले अस्ति भनि पनि रहेको छु, म आफै सुर्खेत पनि गएको छ, त्यहाँ गएर यो बिचमा मैले त्यहाँ एकचोटि भिजिट पनि गरेँ होइन। अब त्यहाँको पनि अब अलिकति सिचुएसन त्यस्तै छ, तर पनि त्यो सिचुएसनलाई म्यानेज गर्न सक्ने खालको मैले एनालाइसिस गरेको छु, एसेसमेन्ट गरेको छु, उहाँहरूसँग कोअर्डिनेसन गरिरहेको छु। अब यो केही दिनमा थाहा भइहाल्छ, यो हप्ताभरिमै अब के गर्ने कसरी जाने भन्ने एउटा थाहा हुन्छ। अब यसपालि पनि भएन भने अब मलाई लाग्छ यो दसौँको लागि बारम्बार बजेट छुट्याउन चाहिँ कठिनै होला होइन, कठिनै होला सरकारलाई। अब त्यसैले गर्दाखेरि यो वर्ष जसरी हो भने हुनुपर्ने देखिन्छ र अघिल्लै वर्ष हुन्थ्यो या केही तत्त्वहरूले त्यसलाई अलिकति होइन तपाईँको लागु नगर्नेतिर लगाइदियो होइन, त्यही त्यो भोट लगाइदिएपछि त्यही भोटले जित्थ्यो क्या त्यतिखेर। त्यो किनभने संरचना मैले हेर्दाखेरि त्यतिखेरको जति छ त्यति भएर 10-15 दिनको मात्रै काम छ क्या त्यो। अब त्यो सबै अलिअलि रङ पेन्टहरू गएको छ, म्यानेज गरेको भए हुन्थ्यो। त्यसलाई के भन्यो भने यो चाहिँ तपाईँको संरचनै भएको छैन, केही बनेकै छैन, धेरै काम बाँकी छ भनेर यहाँ विभिन्न खालको रिपोर्टिङहरू गरिदियो। पानी खाने नै छैन, होटल नै छैन भने सुर्खेत मान्छे कसरी बस्छ त जेठमा, पानी नै छैन भनिदियो रिपोर्टमा होइन। त्यो सुर्खेत मान्छे यहाँबाट 5000 मान्छे जाने त पानी सक्ने त होइन होला त्यहाँ। त्यो सबै कुरोहरू हेरेर गर्नुपर्ने थियो। अब तत्कालीन अवस्थामा भयो त्यो विषयहरू, त्यसलाई अब अहिले मैले अघि पनि भने यसलाई म सकारात्मक दृष्टिकोणले अगाडि बढाएको छु। करिब करिब मेरो 2 महिनाको समयमा 1 महिनासम्म मैले आन्तरिक छलफलमै छु। बजेट फुकुवा गर्ने, बजेटलाई त नर्म्सहरू बनाउने, मिटिङहरू गराउने, आन्तरिक विभिन्न समितिहरू बनाउने र त्यसलाई चाहिँ एउटा मूर्त रूपमा म ल्याइसकेको छु। ओके हुने बित्तिकै विदिन 1 विकमा सबै टेन्डरहरू चाहिँ हाम्रो के हुन्छ निस्किन्छ होइन, टेन्डर निस्किन्छ, त्यो लेभलमा पुर्याइदिएको छ मैले होइन।
अब यो आउँदो हप्तामा सामान्य प्रधानमन्त्रीजीसँग छलफल गरेर कहाँ के कसरी गर्ने भन्ने विषय क्लियर हो भने यो चाहिँ एकदमै प्रोग्रेसिभ वेमा अगाडि बढिरहेको छ। अर्को विषय अब आयो पूर्वाधार विकासका विषयहरूमा, यो वर्षको कार्यक्रमको विषयमा अब यो सबैको चिन्ताको विषय छ होइन, सबैको चिन्ताको विषय छ। हाम्रो 109वटा योजनाहरूमध्ये तपाईँको दुईटा योजना र चारवटा योजनाको बजेट फुकुवा भएको छ 109वटामा। अब 109वटा योजना अहिले अब देशभरिको सबै फेरि 3 करोडको योजना, ठुलै योजनाहरू 3 करोड भनेको एक खालको करोड जिल्ला स्तरमा खेल्न सक्ने बन्न सक्ने स्थितिमा छ क्या। त्यो सबै भएको धेरै करोड हलहरू नै छ, अधुरा योजनाहरू नै छन्। एउटा मूलपानीको दिएको छ होइन, मूलपानी र गिरिजाप्रसाद कोइराला के दुईटाको बजेट फुकुवा गरेको छ। त्यो दुईटाको बजेट फुकुवा गरेर पनि काम त्यति हुने जस्तो देखिएन, किनभने अहिले कस्तो छ भने बजेट तपाईँको टोटल लागतको 25% बजेट तपाईँको उपलब्ध भएन भने टेन्डर खोल्न सकिन्न क्या। र दुइटैमा के छ भने 25% पुग्ने छ, एउटामा 20 करोड हालिदिएको छ, एउटामा तपाईँको 18 करोड हालिदिएको छ, 16 करोड हालिदिएको छ। एउटाको लागत गिरिजाप्रसादको त्यसको चाहिँ लगभग 3 अरब छ, मूलपानीको 7 अरब छ। अब यो 20 करोडले के हुन्छ, एक छेउ पनि भेटेको छैन होइन। यो राष्ट्रिय योजनामा छलफल भइरहेको छ र त्यहाँबाट अब अर्थमा गएर यदि भयो भने बजेट त्यहाँबाट कुनै सुनिश्चितता भयो भने टेन्डर निस्किन्छ। त्यसपछि गएर तपाईँको एउटा कहाँको भने एउटा नारायणी रङशालाको एउटा र एउटा ताइक्वान्डोको होस्टेलको दुई चारवटा बजेट 109वटामा चारवटा बजेट लगभग तपाईँको हामीले काम देखेको मैले त्यही लगभग 4 अरबमा 4 करोडको योजना सञ्चालन हुँदैछ। भनेपछि हामी कुन स्थितिमा पुग्यौँ? र अहिले यस्तो तपाईँको सबै सुरुमै टेन्डर भइदिएर सबै काम भएको भए यो वर्ष बजेटमा अलिकति मैले पनि त्यो बसेको थिएँ बनाउने बेलामा अलिकति बढी नै तपाईँको पूर्वाधारतर्फ मैले आएको बजेटलाई डाइभर्ट गर्न खोजेको थिएँ, किनभने त्यो अलिकति पूर्वाधारै भएको छैन, यो प्रोग्राम मात्रै गरेर चाहिँ हुँदैन भन्ने हिसाबले चाहिँ भएको यी विषयहरू छन्। तपाईँको अहिले अब खेलकुद परिषदको आन्द्रा भुँडी सही भन्ने है, यही हो अहिलेको स्थिति। अब के के न भएन, के के भएन, यो गर्न सकेन, किन सकेन भने यो कारणले अहिलेको सदस्य सचिवले यो कामहरू अब अगाडि बढेको। तर मेरो लेभलले अब बजेट पुगाउन म सक्छु त, प्रोसेस होला, छलफल होला, मैले प्रयास गरिरहेको छु। हप्तामा अहिले मेरो तपाईँको 2 दिन 3 दिन अर्थ मन्त्रालय पुग्छु म, तर के भन्यो भने अहिलेको निर्वाचनको कारणले खोल्नै नसकिने, यो कारणले गर्नै नसकिने भएपछि मैले केही गर्ने अवस्था रहन्न। अब भनौँ त्यसले गर्दाखेरि अहिले मेरो सक्रियता छ, तर चाहिँ अब नीतिगत कारणले सरकारको निर्णयको कारणले कतिपय कामहरू चाहिँ रोकिएको छ। त्यो खेलकुद परिषदको कारणले चाहिँ अहिले होइन है। अहिले चाहिँ तपाईँको बाहिर हामीले जुन भनौँ न हामीभन्दा माथिल्ला निकायहरूले गर्दाखेरि त्यो कार्यक्रम बजेटहरू चाहिँ रोकिएको छ। अब अझै तपाईँको हेर्ने हो भने अब भलिबलमा त छैन अहिले त्यस्तो सुनिएको छ। त्योभन्दा अगाडि एउटा मैले राखेको कुरो अब यो जग्गाको विषयमा कुरो उठिरहेको छ। अब हाम्रो भनौँ न अहिलेको पदाधिकारी साथीहरू होइन र सञ्जीव लगायत विभिन्न टिमका साथीहरू मलाई दुई तिनचोटि भेटिराख्नु भएको छ होइन। हाम्रो प्रयास चाहिँ भइरहेको छ। मेरो तर्फबाट उहाँकै अगाडि मैले फोन गरेको छ, उहाँकै अगाडि फोन गरेको छ मैले सूर्य साहबलाई, मेरो मन्त्रालय, हाम्रो मन्त्रालयलाई अरू कहाँ कहाँ कोअर्डिनेसन गर्नुपर्ने कुरोहरू मैले गरिरहेको छु। र अब जग्गाको विषय अहिले तपाईँको त्यो के अरे पतञ्जलि काण्ड र के काण्ड के गर्दाखेरि जग्गामा त्यो कसैले कलम चोख्ने मानेको छैन क्या, होइन? अरू सबै कुरो गर्नु, अरू सबै कुरो गरौँ, यो जग्गावाला विषयमा चाहिँ कुरो नगरौँ। अस्ति ट्रस्टको जग्गाको विषयमा त्यस्तै कुरो उठ्यो होइन, पशुपतिवाला जग्गामा त्यस्तै कुरो उठ्यो। त्यो जग्गाको नाम लियो भने भएको रिलेसन पनि बिग्रेला जस्तो भइसक्छ क्या त्यहाँ मन्त्रालयहरूमा गएर कुरो गर्दाखेरि है, यो के भयो भनेर भन्छ। तथापि पनि एउटा प्रक्रियाबाट होइन, एउटा प्रक्रियाबाट अगाडि बढाउन खोजिरहेको छु। मेरो तर्फबाट मैले चाहिँ एउटा फुटबलको लागि चाहिँ एउटा त्यही साइडमा छ जग्गा, त्यो अगाडिदेखि पहल भएको छ। यो भलिबलको यो दुईटालाई चाहिँ अलिकति ठुलो खालको संरचना बनाउने, इन्टरनेसनली चाहिँ अलिकति राम्रो बनाउने, क्रिकेटको भइ नै सक्यो होइन लगभग। अब यो दुई तिनवटा खेलको राम्रो गरिदियो भने अरू पनि गर्नुपर्ने छ, तर यो दुई तिनवटा चाहिँ धेरै मान्छेहरू इन्भल्भ हुने, धेरै खेलाडीहरू रहने र इन्टरनेसनली एकदमै उ भएको यो संस्थाहरू भएकोले यसलाई चाहिँ अलिकति फोकस गरौँ न भनेर मेरो माइन्ड मेकअप मैले गरेको छु र त्यही हिसाबले अगाडि पनि बढेको छु।
चार्टर पार्टरको कुरो मसँग धेरै नगर होइन, म त्यही भन्थेँ, चार्टर पार्टरको कुरो नगर, यहाँ ल्यान्ड लहरू चाहिँ लागु हुन्छ होइन। अब गर्ने बेलामा सही गर्ने बेला मै बेला दिनुपर्ने होइन, त्यति भन्दै आउँदा अध्यक्षलाई मैले होइन सर यस्तो त्यस्तो भन्यो त त्यस्तो भए अब त्यो उसमै लेख्छ 4 वर्षको लागि विशेष के अरे साधारण सभा कि निर्वाचन, त्यो किन लेख्नु पर्ने होइन। अब जसरी भए पनि मान्छेलाई चाहिँ आखिर त भयो त, कानुन टेक्नु पर्दो रहेछ, नियम कानुन जान्नु पर्दो रहेछ, बुझ्नु पर्दो रहेछ। मैले त एन्फालाई त सुरुमै 2-3 राउन्ड सम्झाउँदाखेरि सम्झेको भए त आज एक खालको त इन्टरनेसनली पनि भयो नि त, उसलाई अप्ठ्यारो भयो नि त, चुनाव घोषणा गर्ने, चुनाव गर्न नसक्ने स्थितिमा पुग्यो, अदालतले स्टे अर्डर जारी गरिदिएछ यस्तो। तर यो भनेको एउटा इक्जाम्पल मात्रै हो। अब अलिकति राम्रो गतिविधि गर्नु भएन, अनियन्त्रित हुनुभयो, आफूलाई धेरै घमण्ड गर्न खोज्नुभयो भने नियम कानुनले त्यसलाई पक्रिन्छ, त्यसलाई छुन्छ, त्यसलाई बाँकी राख्दैन। आज हल छैन, भोलि थाहा हुँदैन, पर्सि चाहिँ थाहा हुन्छ। अब ओलम्पिक पनि अहिलेको ओलम्पिक सुन पानीले धोएको छैन, त्यो पनि बुझाएको छ मैले, तर अब प्रोसेस अलिकति मिलेको छैन। अब यो भनौँ न, अब 1-2 हप्तापछि अब एकचोटि मेरो प्रयास त्यहाँ ओलम्पिकमा पनि हुन्छ, अब अलि राम्रो गर्ने, कसरी गर्ने, के गर्ने छलफल गर्न खोजिरहेको छु। त्यो कसैको त्यो समिति भनेको पोकेटको घरको सम्पत्ति होइन, त्यो नेसनली हो। त्यो नेसनल टिममा, नेसनल ओलम्पिक कमिटीमा एउटा राम्रो शुद्धिकरण गर्ने, पोलिटिकल अलिकति मन्त्री लेभलबाट मलाई सपोर्ट भयो भने त्यसले जसरी पनि म राम्रो गर्ने मुडमा छु। र यी सबै कुरोहरू राखेँ। तपाईँहरूको यो